Hello everybody, this is me Anmol KC and you're watching Kendra Bindu channel. Please like, share and subscribe. Thank you.
असली पण्डित हुनलाई संस्कृत पढेर निश्चित डिग्री लिनुपर्छ। त्यसपछि व्यासासनमा बसेर उनले विभिन्न पुराणहरू वाचन गर्छन् र आफूलाई सुन्न उपस्थित भएकाहरूलाई कलात्मक अर्थ लगाइदिन्छन्। पण्डितको पुराण वाचनमा ताली बज्छ, पण्डितजी मक्ख पर्छन् र झनै हौसिएर वाचन अघि बढाउँछन्। साँच्चैका पण्डित र फिल्म क्षेत्रका पण्डितमा केही फरक छ। जस्तो फिल्म क्षेत्रका पण्डितहरूले पढेर डिग्री लिइरहनु पर्दैन, व्यासासनमा बसेर दर्शकलाई फुर्काउनु पनि पर्दैन। उनीहरू फिल्म क्षेत्रको विकास र विस्तारको नाममा मन लागि भाषण गर्छन्। यसरी भाषण गर्ने वा आफ्नो हिसाबमा वकालत गर्दै आएका फिल्मकर्मीहरूको कथा हो यो, जसलाई हामीले पण्डित भनेका छौँ। फिल्मका पण्डितहरू विश्लेषण गर्छन्, आफ्नै किसिमको भविष्यवाणी गर्छन्, कुरा काट्छन्, आफ्नै किसिमको निष्कर्ष सुनाउँछन्। त्यस्तो दक्षता भएका मध्येबाट हामीले विशेष गुण भएका 5 फिल्मकर्मी छनौट गरेका छौँ।
पण्डित नम्बर 5 प्रदीप उदय। चलचित्र सङ्घका अध्यक्ष तथा निर्माता प्रदीप उदय आफ्नो काममा भन्दा पण्डित्याइमा बढी सक्रिय रहेको चलचित्र क्षेत्रको विश्लेषण छ। दुई दर्जनभन्दा बढी फिल्मको निर्माण गरिसकेका उदय राजनीतिमा सक्रिय रहेकाले पनि उनी विचार बहसमा खरो उत्रन सक्छन्। उदयका बारेमा अर्को के पनि भनिन्छ भने उनी समग्र चलचित्र क्षेत्रको भन्दा पनि हलवालाहरूको तर्फबाट बढी वकालत गर्छन्। हरेकजसो फिल्मी कार्यक्रमहरूमा उनी भाषण गर्छन्। हरेकलाई आफ्नो किसिमको सल्लाह दिएर पठाउन माहिर मानिने प्रदीप उदयलाई फिल्म क्षेत्रको पण्डित मान्नेहरू धेरै छन्।
एउटा अवार्ड भयो, कुनै एउटा अवार्ड भयो, त्यो अवार्डको बारेमा धेरै विरोधहरू हुन्छन्। कुनै व्यक्तिले विरोधहरू गरिरहेका हुन्छन्, यो अवार्ड यस्तो, यो अवार्डमा किन बेच भयो, यो अवार्ड चाहिँ ले चाहिँ यो अवार्ड बेच्यो भनेर चाहिँ आरोप लगाइरहेको हुन्छ। फेरि अर्को वर्ष त्यो अवार्ड हुँदाखेरि त्यही व्यक्ति त्यो अवार्डमा सहभागिता जनाइरहेको हुन्छ। मुख्य विडम्बना हाम्रो यो, यदि साँच्चै राम्रो कुरालाई राम्रो र नराम्रो कुरालाई नराम्रो जजमेन्ट गरेर अगाडि बढ्ने हो भने यस्ता अवार्डहरू राम्रोसँग हुन्छ भने जति भए पनि फरक पर्दैन जस्तो मलाई लाग्छ।
पण्डित नम्बर 4 राजकुमार राई। चलचित्र निर्माता सङ्घ तथा चलचित्र विकास बोर्डका पूर्व अध्यक्ष राजकुमार राई पनि चलचित्र क्षेत्रका पण्डित नै हुन्। आधा दर्जनभन्दा बढी फिल्मका निर्माता राईको चलचित्र क्षेत्रमा एउटा छुट्टै समूह पनि छ। उनी त्यही समूहलाई दीक्षा दिएर सक्रिय गराउँदै यस क्षेत्रलाई पकडमा राख्न सफल हुँदै आएको निष्कर्ष निकाल्ने धेरै छन्। राजकुमार राईको स्थायी अफिस पुतली सडक पुगेरै सल्लाह माग्न जाने फिल्मकर्मीहरू पनि धेरै छन्। उनी पनि धेरै भाषण गर्ने कलाकर्मीको सूचीमा अगाडि पर्दछन्। उनी आफ्नो कुरा यसरी राख्छन्।
एवार्डहरू हुन्छ भने त्यो कुन एवार्ड हो पहिला बुझ्नु पर्यो क्या, बुझाउनु पर्यो, अथवा त्यसको काहीँ न काहीँ नियमबद्ध हुनु पर्यो नि, जसले जे गर्दा पनि हुने भन्ने कुरा। आजको यो जुन अहिले राउन्ड टेबलले यो भेलाले के चाहिँ गरोस् भन्ने म चाहिँ चाहन्छु भन्दाखेरि, जुन म हुँदाखेरि यो एवार्ड फङ्सन यस्तो कार्यक्रमहरूको एउटा खाका तयार गरेको छ त्यहाँ, त्यो खाकालाई चाहिँ एउटा नियम बनाउनुतिर चाहिँ लग्यो भने कम्तीमा यस्ता अराजक र यस्ता विकृतिहरू चाहिँ रोकिने गर्छ। तर एवार्ड चाहिँ चलचित्रमा हुनु चाहिँ जरुरी छ, किन भन्दा राम्रा काम गर्ने हाम्रा कलाकर्मीहरू पनि छन् नि, उहाँहरूलाई त यो प्रोत्साहन हुन्छ, प्रोत्साहित हुन्छ। नयाँ आउने यति जेनेरेसनहरू छ, उहाँहरूलाई यस्ता पुरस्कार र एवार्डले चाहिँ तपाईँलाई कस्तो छ भन्दाखेरि आफ्नो अगाडि हिँड्ने बाटोमा चाहिँ उहाँहरूलाई चाहिँ अझ सहज र अझ उहाँहरूलाई उयो पुग्छ। तर यस्ता एवार्डहरू किनबेच हुँदाखेरि तपाईँ के भन्नुहुन्छ? खुला आँखाको अगाडि बार्गेनिङ हुने कुरालाई चाहिँ हामीले बन्द गर्नुपर्छ। यही टेलिभिजनबाट प्रशस्त रूपमा स्पष्ट रूपमा भन्नुभन्दा नि हामीले बुझेका छौँ। मेरो कुरा चाहिँ के भने आफ्नो पेटभन्दा धेरै खाने पेट फुट्छ के। अहिले चाहिँ एवार्डहरू त्यसरी आइरहेछ के, जगजगी भइरहेछ के, किनभने जसले पनि गर्ने जसले पनि गर्ने, अनि यसको औचित्य त सकिएको मैले त देख्छु।
पण्डित नम्बर 3 लक्ष्मीनाथ शर्मा। बदलिँदो आकाशबाट निर्देशन यात्रा सुरु गरेका लक्ष्मीनाथ शर्माले आजसम्म धेरै फिल्मको निर्देशन गरिसकेका छन्।
जति फिल्म उनले निर्देशन गरेका छन् त्योभन्दा कयौँ गुणा बढी उनले कार्यपत्र लेखिसकेका छन्। मानौ फिल्मका वैचारिक कार्यक्रमहरूमा उनी भएनन् भने वा उनले भाषण गरेनन् भने कार्यक्रम नै पुरा हुँदैन। लक्ष्मीनाथ शर्मा पढाउँछन् फिल्म कलेजमा। यसै पनि उनका चेला चपेटाहरू धेरै हुने नै भए। सँगसँगै उनले सक्रिय निर्देशन जीवन व्यतीत गर्दा धेरै चेलाहरू उत्पादन गरिसकेका छन्। पाका निर्देशक लक्ष्मीनाथले निर्देशनमा निष्क्रियता अपनाएको धेरै भइसकेको छ, तर सल्लाहकारको रूपमा भने उनको सक्रियता बढेको बढै छ। भनिन्छ उनी निर्देशकीय कार्यमा भन्दा मिठो सल्लाह दिनेमा बढी खोजिन्छन्।
पण्डित नम्बर 2 दीपक राज गिरी। वर्तमान चलचित्र क्षेत्रका सबैभन्दा सफल निर्माता तथा अभिनेता दीपक राज गिरी विधागत सफलतासँगै पण्डित पनि भएका छन् यस क्षेत्रमा। गिरी, पुरी, भारती, वन लगायतलाई सन्यासी भन्ने गरिन्छ, तर उनी सन्यासी भएर होइन, फिल्म क्षेत्रमा तर्क गरेर पनि उत्तिकै चर्चित बनेका छन्। नेगेटिभ एङ्गलमा तर्क गर्ने उनी अरूलाई उडाएर हँसाउन पनि उत्तिकै माहिर छन्। दीपक यस्तो सेलिब्रेटी भइसकेका छन् कि कार्यक्रममा उनलाई अतिथि पाउन पनि चलचित्रकर्मी दाम्लो चुडाउँछन्। त्यही मौकामा दीपक राज भाषण ठोक्छन्, मानौ उनी सिकाउन चलचित्र क्षेत्रमा आएका हुन्। सामाजिक सञ्जाल मार्फत उनले गर्ने तर्कको त झनै विशिष्ट पहिचान नै बनिसकेको छ।
मलाई के लाग्छ भने मान्छेहरू चाहन्छन् म लेखौँ, र कतिपय मान्छेहरूलाई म बिजी पनि बनाइदिन्छु। मैले लेखेपछि उहाँहरू दोहोरो संवादमा आउनुहुन्छ, त्यो राम्रो पनि हो। अनि एउटा म आफैले पनि सुध्रिने मौका हो। र स्ट्याटस भनेको चाहिँ तपाईँको मनको विचार हो, त्यो विचार पोख्ने एउटा माध्यम फेसबुक भएको छ र मसँग लाखौँ श्रोताहरू दर्शकहरू मसँग गाँसिनु भएको छ, त्यो मेरो अर्को राम्रो कुरा हो र अलि स्ट्रङ पनि भएको छ, त्यसले मेरो विचार व्यक्त गर्दाखेरि सजिलो पनि भएको छ। र यसले गर्दाखेरि म कतिपय ठाउँमा म सच्चिने मौका पनि पाउँछु, कतिपय ठाउँमा मेरो विचारहरूमा साथीहरू समर्थन पनि गर्नुहुन्छ। यसले गर्दाखेरि चाहिँ म यसलाई एकदम पोजिटिभली लिन्छु र कतिपय ठाउँमा अनि मैले सुधारेको पनि छु आफूलाई, अलिकता वचन शब्दहरू अलिकति सभ्य होस् भन्ने कोसिस गरेको छु। र म अहिले यही फेसबुकले मलाई सहने बानी पनि बसालेको छ, गाली सहने। तपाईँ संसारमा धेरै कम प्रतिशत मान्छे गाली सहन सक्छ, तर म त्यसमा पर्दिनँ, म सहन्छु। त्यस कारणले गर्दाखेरि मलाई एकदम पोजिटिभली ल्याएको छु, एकदम I am enjoying this.
Pandit number 1 Naveen Subba. निर्देशक नवीन सुब्बा भन्ने बित्तिकै धेरैले सम्झन्छन् चलचित्र नुमाफुङलाई। 50को दशकमा उनले निर्देशन गरेको यो फिल्मले बौद्धिक वर्ग, पत्रकार र समीक्षकहरूलाई निकै नै आकर्षित गर्यो। तर नवीनले यो फिल्मको रिलिज अगावैदेखि नेपाली फिल्मको फरक धारको वकालत गर्न थाले। नवीन खासमा पत्रकार थिए। पत्रकारिता गर्दा गर्दै उनी समीक्षक हुँदै फिल्म निर्माणमा आए। उनी बौद्धिक बहस गर्न रुचाउँछन्। फिल्ममा जहिल्यै पनि अल्टरनेटिभ धारको कुरा गर्छन्। नेपाली फिल्ममा अवार्ड धेरै भए भनेर बहस चलिरहँदा उनी भने धेरैभन्दा धेरै अवार्ड कार्यक्रम हुनुपर्छ भनेर व्यङ्ग्य गर्छन्।
समग्र रूपमा हामी इन्डस्ट्रीको एकदम इनिसियल फेजमा छौँ जस्तो लाग्छ कि 50-60 वर्ष भयो। अहिले पनि हामी के भन्दाखेरि अब यो डिबेटहरू के भन्दाखेरि गहिरो डिबेटहरू गरेका छैनौँ, एवार्डहरूकै बारेमा भर्खरै अब तपाईँहरूले सुरु गर्नुभएको छ होइन। यसले गर्दाखेरि यो थिग्रिएर एउटा गुमा आइपुग्न पनि यो जतिभन्दा जति छरपष्ट हुनुपर्छ जस्तो लाग्छ। एकदमै अराजकता फैलियोस् होइन, बल्ल त्यसपछि हामी सोच्ने ठाउँमा आइपुग्छौँ होला कि ए अँ अब चाहिँ होइन है, यसरी जानुपर्छ यसरी। त्यो चाहिँ किन नभइराखेको हो भन्दाखेरि हामीलाई हो नै के थाहा छैन कि, अनि त्यसैको लागि होइन के चाहिँ थाहा हुनु पर्यो। त्यो होइन के हुनलाई पनि अहिले जे भइरहेछ ठिक भइरहेछ।
फिल्मको वैचारिक कार्यक्रमहरूमा नवीन भएनन् भने खल्लो जस्तै हुन्छ। बहसमा प्रवेश गर्ने र चुरो कुरा पक्रेर संसारका चलचित्रको उदाहरण र तथ्याङ्क पस्कँदै उनी सबैको ध्यान तान्न खप्पिस लाग्छन्। तर कुरा काट्नेहरू उनको कमजोरी उकाउन चुक्दैनन्। भन्छन् जसले 20 वर्षसम्म अर्को फिल्म रिलिज गर्न सकेको छैन उसैले सिकाउने। नवीनले निर्देशन गरेको चलचित्र गुडबाई काठमाडौँ तयार भए पनि रिलिज भएको छैन। नवीनसँग सरसल्लाह लिने फिल्मकर्मीको ठूलो जमात तयार भइसकेको छ।
यी बाहेक पनि फिल्म क्षेत्रमा धेरै पण्डितहरू छन् जो कामभन्दा बढी वक्तित्व कलामा विश्वास गर्छन्। यो पुस्ताभन्दा अघि निर्देशक तथा लेखक चेतन कार्की, निर्देशक प्रकाश सायमी, निर्माता निर्देशक युवराज लामा लगायतले निकै समय वकालत गरे। उनीहरू पण्डितको रूपमा स्थापित नै भए। पण्डितहरू काममा भन्दा कुरामा बढी विश्वास गर्छन्। अपवाद बाहेक हाम्रो छनौटमा परेका पण्डितहरू पनि काम कम र कुरा बढी गर्नेहरू नै रहे।